ल रुममा एकदम प्योर अर्ग्यानिक खाना खान आइपुगेका छौँ। हाम्रो भाउजूले पस्किँदै हुनुहुन्छ है खाना, र हाम्रो दिपक दाइ नै हुनुहुन्छ। टक्क अगाडि खाना खाने स्टाइल छ अब हाम्रो, यस्तो छ है।
हजुरलाई त त्यो बाख्राको मासु पनि छ, अलिक पारा लसुस भयो त्यो नखानु है हजुरले।
बाहुन हो नि खाँदैन नि त अहिले त।
पाडा मासु विमललाई खुवाउनु
होइन बाख्राकोमा पनि पारा लसुस भयो क्या, त्यही भएर हजुरलाई
पाडा हाम्रो विमल सरले खानुहुन्न त, मैले पनि खाइदिनु। चम्चा छैन, ल्याउनु चम्चा ल्याउनु
छ।
ल अन्डा खाना ठिक छ नि त होइन,
भयो। अन्डा र भात एकदम ठिक छ। त्यतिकै यहाँ
अर्ग्यानिक।
मेहनती कर्मीहरूले बनाएको यसरी खानु त धेरै
यहाँ चाहिँ अनि कहिलेदेखि बस्न थाल्नुभयो?
हामी त्यही कति जेठको 17-18तिर
हामी अस्ति नै आउँदाखेरि त उता पर के अरे पल्लो पाटातिर बस्नुहुन्थ्यो
मैले सुरु गरेँ।
कता
अर्को दाईहरू क्या
कहाँ बोल्नु भयो त?
उता।
होइन यही हो, सुरुदेखि नै
ए हो र?
भात खान
यही छौँ क्या।
ए हामी अनि एक दिन खाजा खान त उता गएको थियौँ क्या, अनि
पार्लियो
पर पसलमा
त्यतै होला बस्ने त भन्ने जस्तो लागेको थियो मलाई त। ए अनि चाहिँ गल्ती बुझेछु भने त।
सुरुदेखि नै यही हो। न खाजा खानु अन्त लखाउनु होला दाइले दिनु है।
ल प्योर बफ
मैले राखेको मासु हजुरलाई यहीँ राख्छु ल।
हुन्छ हुन्छ। ल खोर्सानी, डल्ले खोर्सानी प्योर दामी हुन्छ यार यो।
डल्ले खुर्सानी
क्या
थोरै थोरै, ओ धेरै हुन्छ होला नि त, अनि मासु त धेरै भयो नि त।
खानु न।
भयो भयो भयो, अहिले खाइयो भने मात्रै छोडिदिनु। यो झोल पनि त्यसकै होइन र? कि झोल चाहिँ के को?
होइन यो बाख्राको मैले त्यो पारा लसपस भयो भनेर कि त्यहाँ फेरि।
बाख्रा। ओ बाख्रा हो र? बाख्रा त राईले खाँदैन नि,
अनि दाइहरूले खानुहुन्छ त?
म चाहिँ नखाने राई परेँ क्या।
अनि दाल दिउँ ल छ, यो म हाल्दिनँ, मलाई पनि मन पर्दैन जस्तो।
दाल छ
त्यहाँदेखि तोइराख्छु हजुर। यो
यहीँ हाल्दैन, यहीँ हुन्छ। ल ठिक छ।
आउन नि कोही थिएन
मैले खानुहुन्छ होला भनेर नि।
अर्डर खालको पाहुना आइएछ है आज चाहिँ।
ठिक छ,
खुर्सानी ल ल
यस्तो कुच्ने छ यहाँ गाउँमा। पुदिना खानुहुन्छ नि?
दामी छ ल।
ए फिर्ता गराउने खानुहुन्छ होला भनेर
दाइले खायो भयो त नि, अहिले 10 मिनट केही हुँदैन त।
सबै त्यसो बानी पर्छ, एकछिन बानी परिहाल्छ।
त्यही हो।
हामी लेक लेकमा बस्ने बानी भएर हो।
खोर्सानी चाहिँ मिठो छ।
खानु छ। पिरो छैन?
खोर्सानी टोक्नु त
पिरो छ।
धेरै नबनाउँछ यार।
पिरो भयो नि दामी हुन्छ क्या, यसको स्वाद मिठो हुन्छ नि त, बास्ना मिठो हुन्छ। तपाईँको माइत कता अरे?
गुल्मी
गुल्मी।
हजुर
गुल्मीबाट अनि
गुल्मी कुन ठाउँ हो?
भार्से
शान्तिपुर भन्ने थाहा
किन नहुँदो नि, नजिकै पर्छ।
हो? शान्तिपुरका तपाईँ के हो, छेत्री खत्री?
राणा मगर
राणा मगर। शान्तिपुरमा छेत्रीहरू छन् होइन?
छन्, हामी भार्सेतिर बढी राणा मगर छौँ। यता ज्वाङ
शान्तिपुरका साथी थिए क्या, त्यही भएर जान त गएको छैन।
जानुभयो?
दाजुले पुरै पेटै पुटुक्क पारेर निस्किनु भयो है।
पेटै ठुलो पारेर आइसक्यो, चरप्प खायो
कतिचोटि थप्नुभयो त?
एकचोटि
एकचोटि। सब ल्याप्लु पारेछ नि दाइले त चिल्लै।
पुरै
ल ठिक छ।
थपेपछि नि अनि बाँकी छोड्दैन।
चिसो ठाउँमा खाना चाहिँ एकदम बवाल मिठो हुने। ल ठाउँ पनि बवाल छ है। नासपाती, अब नासपाती खानुपर्छ होला। नासपाती कस्तो लटरम्मै फलिरहेको रहेछ।
पानी सानो सिक्दै आउने गरिरहेको छु।
दलाइहाल्छन् भन्थ्यो, अब दलिने हिसाबले खाइयो।
यो ठाउँ चाहिँ मालिका गाउँपालिका 2 नम्बर रुम भन्ने ठाउँ हो। रुमको यो के ठाउँ भन्छ दाइ?
खबाङ
खबाङ। खबाङ भन्ने ठाउँमा आज खाना खाइयो। एकदम बबाल मिठो अर्ग्यानिक नेपाली खाना, होममेड खाना, एकदमै मजा आयो। अब हामी साइडतिर जान्छौँ। हाम्रो इन्जिनियर दीपक सापकोटाज्यू हुनुहुन्छ। केही छ दाजु भन्नलाई?
छैन, चरप्प खाइयो, अब काममा जाने।
काममा जाने है। ओके, कामतिरै भेटौँला।
हस्।